अहिले तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानदीप राई। नयाँ नयाँ भिडियोको लागि यसलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै जानुहोस्। नमस्ते। आज यो हुन त नेपालीमा धेरै नै नेपाली कामदारहरू कोरियामा रहेर बसिरहेका छन् र कोरियामा जान चाहने नयाँ कामदारहरूको लागि अलिकति दुःख कुरो छ। नेपालको आकर्षक रोजगार गन्तव्य दक्षिण कोरियाले विदेशी कामदार माग गर्ने नीति परिवर्तन गरेर सिप परीक्षणलाई अनिवार्य गरेको छ। सिप परीक्षणलाई अनिवार्य गरेपछि कोरियाली भाषा परीक्षा पास भए पनि सिप परीक्षणमा राम्रो नतिजा ल्याउन नसक्ने नेपाली युवा कोरिया जान अयोग्य हुनेछन्। सिप र दक्षताका आधारमा विदेशी श्रमिक माग गर्ने जनाउँदै हालै लिएको भाषा परीक्षामा उत्तीर्ण भएका 12,100 युवामध्ये 6,700लाई मात्र कोरियामा रोजगारी दिन सक्ने जनाइएको छ। राजधानीमा मङ्गलबारबाट कोरियाली दूतावास र कोरियाबाट फर्केका नेपालीको संख्या अङ्कुर नेपालले आयोजना गरेको कार्यशालामा मानव संसाधन विकास बोर्ड कोरियाली नेपाल निर्देशक पार्क सोङ हीले सन् 2019 को भाषा परीक्षामा सफल भएका 12,900 मध्ये 6,700 युवा मात्र कोरिया जान योग्य हुने बताइन्। कोरियाले विदेशी श्रमिक छनौट प्रक्रियालाई सुधार र पारदर्शी बनाउँदै लगेको छ। नेपाली श्रमिक छनौट प्रक्रियाको बारेमा जानकारी लिँदै उनले भनिन्, कोरियाबाट नेपाली श्रमिकको सङ्ख्या बढ्दै अहिले 57,000 पुगेको छ। नमस्ते यहाँहरू सम्पूर्णलाई। नेपालको आकर्षक रोजगार गन्तव्य दक्षिण कोरियाले विदेशी कामदार माग गर्ने नीति परिवर्तन गरेर सिप परीक्षणलाई अनिवार्य गरेको छ। सिप परीक्षणलाई अनिवार्य गरेपछि कोरियाली भाषा परीक्षा पास भए पनि सिप परीक्षणमा राम्रो नतिजा ल्याउन नसक्ने नेपाली युवा कोरिया जान अयोग्य हुनेछन्। सिप र दक्षताका आधारमा विदेशी श्रमिक माग गर्ने जनाउँदै हालै लिएको भाषा परीक्षामा उत्तीर्ण भएका 12,900 युवामध्ये 6,700लाई मात्र कोरियामा रोजगारी दिन सक्ने जनाइएको छ। राजधानीमा मङ्गलबारबाट कोरियाली दूतावास र कोरियाबाट फर्केका नेपालीको संस्था अङ्कुर नेपालले आयोजना गरेको कार्यशालामा मानव संसाधन विकास बोर्ड कोरियाकी नेपाल निर्देशक पार्क सोङ हीले सन् 2019 को भाषा परीक्षामा सफल भएका 12,900 मध्ये 6,700 युवा मात्र कोरिया जान योग्य हुने बताइन्। कोरियाले विदेशी श्रमिक छनौट प्रक्रियालाई सुधार र पारदर्शी बनाउँदै लगेको छ। नेपाली श्रमिक छनौट प्रक्रियाको बारेमा जानकारी दिँदै उनले भनिन्, कोरियामा नेपाली श्रमिकको सङ्ख्या बढ्दै अहिले 57,000 पुगेको अवस्था छ। निर्देशक हीले सन् 2019 को भाषा परीक्षामा पास भएका मध्ये 4,700 उत्पादनमूलक र बाँकी 2,000 कृषि क्षेत्रको रोजगारीका लागि कोरिया लैजाने जानकारी दिइन्। हाल कोरियामा 36,000 नेपाली श्रमिक कार्यरत रहेको समेत सो अवसरमा जानकारी दिइयो। त्यसैगरी कोरियामा विदेशीको पनि बिमा। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत विदेशी कामदारको सामाजिक सुरक्षा ग्यारेन्टी गर्न कोरिया सरकारले अनिवार्य रूपमा पेन्सन बिमा, तलब ग्यारेन्टी बिमा, स्वदेशी फिर्ता बिमा र दुर्घटना बिमा गरी 4 प्रकारका बिमा सुविधा लागू गरेको छ। नेपाल लगायत विदेशी श्रमिकले रोजगारदाताबाट तलब नपाएको अवस्थामा तलब ग्यारेन्टी बिमा अन्तर्गत 20 लाख वन अर्थात् 2 लाख रुपियाँ विदेशी श्रमिकले अनिवार्य पाउने गरेका छन्। यो बिमा नगराउने रोजगारदातालाई 50 लाख वन अर्थात् 5 लाख रुपियाँ जरिवाना लागू गरिएको छ। यसैगरी स्वदेश फिर्ता बिमा अन्तर्गत श्रमिक नेपाल फिर्ता हुँदा लाग्ने 50,000 रुपियाँभन्दा माथि अनिवार्य गरिएको छ। दुर्घटना बिमा अन्तर्गत कार्यक्षेत्रमा श्रमिकको मृत्यु भए 3 करोड वन अर्थात् 30 लाख, अपाङ्ग भएमा 15 करोड वन अर्थात् 15 लाख रुपियाँ पाउने कानुनी व्यवस्था छ। यसका साथै कोरियामा विदेशी श्रमिकको अधिकारका लागि रोजगार ऐन, न्यूनतम पारिश्रमिक ऐन, कम्पनी सुरक्षा ऐन लागू गरी कोरियन नागरिक सरह विदेशी श्रमिकलाई पनि कानुनी सुरक्षा प्रदान गरिएको छ। रोजगारदाताले रोजगार।